मार्च 15 तारिकबाट बन्द भएको, अब नयाँ डिमान्ड आउँदैन मलेसियामा, कोटा पुरा भइसक्यो। यदि पहिलेको डिमान्डमा आउन सक्नुहुन्छ, तपाईँले एप्लाई गर्नुभएको छ भने साथीहरू, पहिलाको डिमान्डमा गजबले इन्टरभ्यू दिएर आउन सक्नुहुन्छ, किनकि अब यहाँ नयाँ डिमान्ड जाँदैन। त्यही हो साथीहरू, मसँग जोडिनु होला। यस्तै यस्तै भिडियो हेर्नलाई म तपाईँहरूको लागि हमेसा साथ हुनेछु।
यदि तपाईँ मलेसिया सेक्युरिटीमा आउँदै हुनुहुन्छ भनेपछि कम्पनी कसरी चेक गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कम्पनी डुप्लिकेट हो कि ओरिजिनल हो भनेर कसैले हुँदै नभएको कम्पनीमा पनि ल्याएर फसाउँछन् तपाईँहरूलाई। त्यही भएर गुगल सर्चमा जानु होला अनि माथि लेख्नु होला ब्ल्याक हम्बर्स। मैले आफ्नै कम्पनीको नाम लेखेर सर्च गर्छु, ब्ल्याक हम्बर सुरक्षा स्टेसन। त्यहाँ यहाँ तपाईँले दर्ता नम्बर लेख्न सक्नुहुन्छ अनि समावेश मिति, कम्पनी दर्ता भएको नम्बर हुनुपर्छ, मेन दर्ता नम्बर। अनि तपाईँले यो कम्पनी कहिले खुलेको भन्ने पनि यहीँ पाउन सक्नुहुन्छ। यो कम्पनी कहिले खुलेको भनेपछि तपाईँको चाहिँ यहाँ कता कता लेखेको हुन्छ क्या, समय मिति 16/10/2015, नेपालीमा 20/15, समावेश मिति 2015 10 26 तारिक 15मा खुलेको रहेछ 2015मा। अनि यदि डुप्लिकेट कम्पनीमा आउनुभयो भने फसिनु होला। त्यस कारणले तपाईँ कुन कम्पनीमा आउनुहुन्छ त्यस्तै नाम लेख्नु होला गुगल सर्चमा गएर। जस्तै मैले ब्ल्याक हमर लेखेँ भनेपछि तपाईँको कम्पनीको नाम पनि त्यसैबाट धेरै आउँछन्। ब्ल्याक हमर लेखेँ भनेपछि त्यसको लाइनै आउँछ सर र तल। अनि त्यसको फोटोहरू, गाडीहरू, कम्पनीहरू, अफिसहरू सबै यहीँ देख्न पाउनुहुन्छ। यसको Black Hummer security social guard service 134 world board security service मजाले खोल्नुभयो भनेपछि यस्तैमा कुनै कुनैमा अफिस सर्भिस देखाएको हुन्छ, त्यसको अफिस कहाँ छ भन्ने। यो मैले काम गर्थेँ ब्ल्याक हमरमा, मेरो फोटो पनि हालेको छु। ब्ल्याक हमरको सेक्युरिटीको भ्यानको फोटो छ। यस्तो कम्पनी ओरिजिनल रहेछ भनेपछि तपाईँको चाहिँ सबै यहीँ मोबाइलबाट पत्ता लगाउँछ, फोन नम्बर यहीँ हुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ। अहिले मलेसिया तपाईँको चाहिँ जनवरी, फेब्रुअरी, मार्चबाट अहिले मार्च 14 तारिकबाट बन्द गरेको छ। अब नयाँ डिमान्ड पठाएको छैन। तपाईँहरू यदि मलेसिया आउन चाहनुहुन्छ भने पुरानै डिमान्ड छ भनेर लगाउनु भएको छ भनेपछि तपाईँ आरामसँग आउन सक्नुहुन्छ। तर पुरानो अब नयाँ डिमान्ड आउँदैन, त्यही पुरानो डिमान्डको मात्रै। नयाँ डिमान्ड आयो भनेपछि म तपाईँहरूलाई भिडियो बनाउने छु। मेरो च्यानलमा जोडिनु होला साथीहरू, सब्सक्राइब गरेर राख्नु होला। मैले यस्तै यस्तै भिडियो आउने बित्तिकै तपाईँहरूलाई मैले के अरे जानकारी गराउने छु। हस्त बाई। 60 वर्ष बुढाले यहाँ टक्रक्कै यसरी ड्युटी गर्छन्, 12 घन्टा उभिएर स्लट हान्छन्, त्यो कोन बिचमा राख्छन्, गाडी आयो भनेपछि फेरि तान्छन्। एकदम तगडा छ नि, 65 वर्ष हुन लाग्यो क्या, उमेर घटाएर होला। अहिले छ भएर 6:30 भयो, त्यति गाडी आएनन्। गाडी यहाँ आएको आइ गर्छन् माथिबाट। बुढाले चाहिँ थुतेको थुतै हो कुन के अरे, यस्तै गरेर गर्नुपर्छ साथी हो मलेसियामा ड्युटी। सुर्ती पनि यहीँ मार्छन् अझ, एकदम तगडा छन् बुढा। यहीँ कुर्ती सुर्ती केही छैन, यस्तै उभिएको उभियो 12 घन्टा टक्रक्कै त्यो गाडी आउने ठाउँमा ट्राफिक सेक्युरिटी हो। दिनैभरि यस्तै गरेर उभिने बुढा एकदम तगडा हुनुहुन्छ उहाँ। हामीले चाहिँ सकिन्न, करकरी खुट्टा दुख्छन्। बिहान त्यस्तै उभिनुपर्छ, 12 घन्टा टक्रकै उभिने हो। स्लट हानेको हानै कमसेकम 5-6 हजार जनालाई स्लट हान्नुपर्छ क्या, कसै कसैलाई बिराएर। अब बिराइएन भनेपछि त बिहान 12 घन्टामा हात उठाएको उठै हो, स्लट पनि हान्नुपर्छ। यस्तो उमेरमा खै हामीले मलेसियामा सेक्युरिटी ड्युटी गर्न सकिन्न। त्यही भएर बेलैमा पैसा कमाएर राख्नुपर्छ हो साथीहरू। यो पनि अस्ति नै मैले भिडियो बनाएको थिएँ उहाँको पनि, उहाँको काम पनि त्यही नै हो। अरू ठिकै छ। मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला।
तपाईहरु जोडिनु होला, म यस्तै यस्तै भिडियो लिएर बनाउँछु।
यो चाहिँ परेड खेल्न पर्छ बिहान बिहान ड्युटी जोइन हुने बेलामा।